नेपाली काङ्ग्रेस पार्टीले बाजुराबाट मलाई उम्मेदवारी को तय भइसकेपछि मैले त्यो जिम्मेवारीबाट भाग्न पनि मिल्दैन, हैन। त्यसैले मैले त्यो जिम्मेवारी पुरा गर्ने क्रममा बाजुरा जिल्लाका जनताले मलाई त्यो सद्भाव, त्यो माया, त्यो भरोसा, त्यो आशा गरे र मलाई यो ठाउँमा पुर्याए र बाजुरा जिल्लाका जनताको त्यो आशा भरोसा सकेसम्म म टुट्न दिने छैन। म आफू जनताका प्रति, बाजुराका प्रति सधैँ जिम्मेवार भएर त्यो आफ्नो भूमिका म निर्वाह गर्नेछु। र यद्यपि अहिले हामी सरकारमा छैनौँ, हामी प्रमुख प्रतिपक्षमा छौँ, तर जिल्लाको जनप्रतिनिधिको हैसियतले मैले जिल्लाका समस्याहरू, हाम्रो जिल्लाको जो ज्वलन्त अहिले चाहिँ इस्युहरू छन् अहिले, हैन, यो जेनजी मुभमेन्टपछि चाहिँ जुन जनआकाङ्क्षा उर्लिएको छ, युवाहरूमा ओभरनाइट, हैन, रातारात चाहिँ मुलुकको परिवर्तनको जो आशा जागेको छ, अब त्यो तहसम्म गर्न नसकिएला। त्यहाँ विभिन्न समस्याहरू होलान्, मुलुकको अर्थतन्त्र सङ्कुचनमा परेको अवस्था छ। अहिले मिडल इस्टदेखि लिएर रुस र युक्रेनको लामो समयको युद्धले हाम्रो चुलोसम्म चाहिँ महँगीको अभाव रहेको छ। अझ यो फेरि आज मात्रै, अहिले मात्रै क्या हामीले खबर पाएका छौँ भने हर्मुज चाहिँ बन्दरगाहमा इरानबाट फेरि त्यहाँ ठुल्ठुला चाहिँ पानी जहाजमाथि आक्रमण भयो र त्यसले ठुलो क्षति गर्यो भन्ने चाहिँ समाचार भर्खर पढ्न पाइयो र यसले भोलि फेरि मुलुकलाई अर्को चाहिँ समस्यातिर धकेल्न पनि सक्छ। र त्यस्तो अवस्थामा पनि हामीले आफ्नो जिल्लाका समस्याहरू निरन्तर हामीले बोलिराख्ने हो।
लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
सांसदको जिम्मेवारी भनेको नीति निर्माणमा चाहिँ प्रभाव राख्ने हो। नीति निर्माण तह नै हामीले त्यसलाई बाजुरा जिल्लाका समस्याहरू, त्यहाँका नागरिकका चाहिँ जल्दाबल्दा इस्युहरूलाई नीतिगत रूपमा संसदमा हामीले लिपिबद्ध गर्ने हो। हैन, त्यो लिपिबद्ध गर्ने क्रममा म जुन समितिमा छु, म अहिले लेखा समितिमा छु, राज्यको निर्देशक सिद्धान्त, हैन, अनुगमन मूल्याङ्कन समितिमा, दुईटै समितिमा छु र त्यो समितिमा मैले बाजुरा जिल्लालाई एउटा वैधानिक रूपमा कानुन बनाएर बाजुरा जिल्लालाई कसरी चाहिँ बढी सुविधा दिन सकिन्छ भन्ने कुरा त्यो मेरो चाहिँ पहिलो काम हुन्छ। र अर्कातिर पार्लियामेन्टमा पनि कहीँ नीतिगत प्रभाव पार्न सकिन्छ कि, जस्तो सबैभन्दा पर क्यापिटा इन्कम कम भएको जिल्ला हो। 77औँ जिल्लामा अहिले पनि ह्युमन डेभलपमेन्ट इन्डेक्सको तपाईँको 77औँ जिल्लामा हामी छौँ र यसलाई कसरी चाहिँ अलि रूपान्तरण गर्न सकिन्छ र यसलाई बाजुरा जिल्लाको नागरिकको प्रति व्यक्ति आयलाई बढाउन सक्ने चाहिँ सरकारसँग हामीले के माग राख्न सक्छौँ, जस्तो सबै भन्दा गरिबीको सबैभन्दा तल रहेको, जस्तो बाजुरा जिल्लामा अहिले 10वटा पालिकामध्ये नेपालभर सबभन्दा कम, सबभन्दा गरिब भएको चाहिँ पालिका भनेको हाम्रो 6वटा पालिका छन्। नेपालका 10वटा टप 10 तपाईँको गरिबीको यो रेखामा रहेका, हैन, कम आम्दानी भएका या गरिब भएको 10वटा पालिकामध्ये 6वटा त बाजुरा मात्रै पर्छ, हैन। अब यस्तो अवस्थामा हामीले त्यो जिल्लालाई कसरी त्यहाँ भौतिक पूर्वाधारका कुराहरू, आय आर्जनका कुराहरू, स्वावलम्बनका कुराहरू, रोजगारीका अवसर कसरी सिर्जना गर्न सकिन्छ र त्यहाँको प्राकृतिक साधन स्रोत जे हामीसँग छ र त्यसलाई अधिकतम रूपमा कसरी हामी उपयोग गर्न सक्छौँ, हामीसँग जे स्रोत छ र त्यही स्रोतको उपयोग गर्ने हो र त्यो स्रोतको उपयोग गर्दाखेरि हामीसँग प्रशस्त पर्यटनका सम्भावना छन्। त्यही बाटो भएर तपाईँको के अरे चीन जोड्ने, हैन, यो कर्णाली कोरिडोर हुँदै हिल्सा जोड्ने बाटो त्यहाँ छ र त्यसले भारत र चीनको बिचको व्यापारको ठुलो भोल्युमबाट हामीले के फाइदा लिन सक्छौँ र या बिचमा हामी एउटा भाइब्रेन्ट ब्रिजका रूपमा अब त्यो दुईटा देशका बिचबाट हामीले के चाहिँ मद्दत लिन सक्छौँ र यी कुराहरू अलिकति राज्य समक्ष, सरकार समक्ष हामीले पुर्याउन सकेपछि थोरै भए पनि त्यो जिल्लाको केही परिवर्तन हुनसक्छ भन्ने मलाई लाग्छ। होइन, चुनावमा त हाम्रो पहिलो कुरा त सबैतिर हाम्रो बाटो पुगिसकेको छैन। जे जति ठाउँमा बाटो पुगेको छ, अहिले 69 वडामध्ये तपाईँको करिब 60 वडामा बाटो पुगेको छ। ती बाटा पनि के भने निकै चाहिँ रिस्की छन्, हैन, मान्छेको भने यो यात्रा गर्दाखेरि त्यो एकदम जोखिमपूर्ण छ र ती सडकहरूको स्तर उन्नति गर्ने र बाँकी जहाँ सडक पुगेको छैन त्यो ठाउँमा राम्रो सडक पुगाउने र यो भौतिक पूर्वाधारको पहिलो काम हामीले सडकको स्तर उन्नति गऱ्यौँ भने भोलि त्यहाँ भएका राष्ट्रिय प्रसारण लाइनलाई हामीले 69 वडा कुना कुनामा घर घरमा पुगाउने।
प्रत्येक हाउस होल्डमा, प्रत्येक घरधुरीमा पुगाउने र त्यसले राष्ट्रिय प्रसारण लाइन पनि पुग्यो, तपाईँको सडक पनि स्तर उन्नति भयो भने एउटा भौतिक पूर्वाधारको काम भयो। जस्तो अहिलेको जमानामा हामी आइटीको एकदम एडभान्स चाहिँ दुनियाँमा छौँ। कम्तीमा त्यो ठाउँमा राम्ररी चाहिँ नेटहरू लाग्ने, राम्ररी टेलिफोन लाग्ने होइन, त्यहाँको अहिले जो हामी 4G चाहिँ को स्टार्ट भएको छ, भोलि त्यसलाई अपग्रेडिङ गरेर चाहिँ 5G सम्म बनाउने, त्यहाँका चाहिँ युवा विद्यार्थी भाइ बहिनीहरू स्कुले चाहिँ विद्यार्थीहरूले स्कुलमै बसेर अहिलेको देश दुनियाँसँग चाहिँ आफूलाई अपडेट गर्न सक्ने र त्यो सञ्चारको चाहिँ सुविधा पुर्याउन सक्ने कुराहरू एकातिर छन् भने अर्कातिर त्यहाँ तपाईँको बडी मालिका, बुढी नन्दा, खप्तड जस्ता होइन ठुल्ठुला चाहिँ धार्मिक पर्यटकीय स्थलहरू छन् र त्यहाँको चाहिँ पूर्वाधार पनि हामीले निर्माण गर्न सक्नुपर्छ। अहिलेको यो बिग्रदै गएको अर्थतन्त्र, मुलुकभित्रको रेभेन्यू राजस्व पनि हामीले सोचे जस्तो नउठ्ने, अनि वैदेशिक तपाईँको डोनर एजेन्सीहरू पनि बिस्तारै चाहिँ ब्याक भएको अवस्था र अहिलेको ग्लोबल चाहिँ जो अर्डर डिसअर्डर छ होइन, अब विभिन्न युद्धहरू होइन, यो विश्व परिवेश नै तपाईँको एक खालको यो द्वन्द्वमा फसेको अवस्था छ। त्यसले गर्दाखेरि आर्थिक सङ्कुचन अवश्य हुन्छ। अर्थमन्त्रीले पनि अहिले भनिसक्नु भएको छ हाम्रो चाहिँ आर्थिक अवस्था के छ भन्ने बारेमा। र यो आर्थिक अवस्था हेर्दाखेरि हामीले धेरै ठुला कुरा गर्न नसकौँला, तर केही कुराहरूमा अलिकति परिवर्तन गर्न सकिन्छ होइन। त्यहाँ एकदम आवश्यक पूर्वाधारका जाने विकासहरू, सडकको स्तर उन्नति, त्यहाँ जहाँ जाने खोला नालामा पुल पुलेसा छैनन्, मोटरेबल पुलहरूको जाने अभाव भएको ठाउँमा त्यसको सुरुवात, अनि पर्यटनमा जाने केही अलिकति पर्यटन पूर्वाधारका विकासको प्रारम्भहरू र त्यहाँ केही कुटीर उद्योगहरू, जडीबुटी का उद्योगहरू होइन, त्यहाँ यो भाँगोदेखि अल्लोदेखि केही तपाईँका के अरे घरेलु उत्पादनहरूको प्रमोट गर्ने कुराहरू र यी विषयहरूलाई मात्रै गर्न सक्यौँ भने पनि थोरै भए पनि त्यहाँ चाहिँ अलिकति परिवर्तन हुन सक्छ।